नमस्कार नमस्कार सबैजनालाई। आज पनि फेरि तपाईसँग हामी अगाडि आइसकेका छौँ सेयर अपडेट सम्बन्धी न्युज लिएर। अब न त तपाईँले रेडियो सुन्नुपर्छ, न त तपाईँले टेलिभिजन नै हेर्नुपर्छ, न त तपाईँले मोबाइलमा कुनै एप्लिकेसन नै इन्स्टल गर्नुपर्छ। अब तपाईँले हामीलाई जस्ट सब्सक्राइब गरे मात्रै पुग्छ। तपाईँलाई हामीले डेली रूपमा नेप्सेमा के भइरहेको छ, अहिलेको लेटेस्ट अपडेट के छ, कुन कम्पनी कतापट्टि जाँदैछ, आज कसरी नेप्से चाहिँ घट्यो अथवा बढ्यो, किन घट्यो अथवा किन बढ्यो र भोलि के हुँदैछ भन्ने बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। अब पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ होला। यदि तपाईँ अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा तपाईँको नोटिफिकेसनमा तुरुन्त हामीले अपडेट गर्दा बित्तिकै नोटिफिकेसन आओस्। अब लागौँ विषयवस्तुतर्फ, अर्थात् आजका न्युजतर्फ। के छ त सेयर अपडेटमा? 48 अङ्कले घट्यो नेप्से, सबैभन्दा बढी कमाए यी दुई कम्पनीका लगानीकर्ताले। साताको कारोबारको पहिलो दिन आइतबार नेप्से 48.84 अङ्कले घटेको छ। आज सबैभन्दा धेरै दुई कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा नारायणी डेभलपमेन्ट ब्याङ्क र खानीखोला हाइड्रो पावर कम्पनी रहेका छन्। यस कम्पनीहरूको 10% सेयर मूल्य बढेको। नेपाल स्टक एक्सचेन्जका अनुसार आज कुल 227 कम्पनीको 2,48,88,313 किता सेयर खरिद बिक्री हुँदा 15 अर्ब 65 करोड माथिको कारोबार भएको छ। अब कुरा गरौँ रुरु जलविद्युत परियोजनाको। आज सबैभन्दा धेरै गुमाए रुरु जलविद्युत परियोजनाका लगानीकर्ताले। आज सबैभन्दा बढी धेरै अर्थात् रुरु जलविद्युत परियोजनाका लगानीकर्ताले गुमाएका छन्। यस कम्पनीको 10% भन्दा बढीले सेयर मूल्य घटेको छ। आजै यसभन्दा यस्तै आज सबैभन्दा धेरै नारायणी डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले कमाएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज कुल 227 कम्पनीको 2,48,88,313 किता सेयर खरिद बिक्री हुँदा 15 अर्ब 65 करोड माथिको कारोबार भएको छ। त्यसै गरी अब अर्को पालो रहेको छ अरुण काबेलीको। अरुण काबेलीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। अरुण काबेली पावर लिमिटेड एकेपिएलको लाभांश सुरक्षित गर्ने आज भदौ 13 गते अन्तिम दिन रहेको छ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ भदौ 15 गतेदेखि बुक क्लोज गर्दछ। भदौ 14 गते सार्वजनिक बिदा भएका कारण कम्पनीको लाभांश सुरक्षित गर्न आजसम्म सेयरधनी बन्नुपर्नेछ। कम्पनीले 17% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.89 अथवा 89% नगद लाभांश वितरण गर्नेछ। सो प्रस्ताव पारित गर्न कम्पनीले भदौ 26 गते साधारण सभा बोलाएको छ। सभाले बोनस सेयर वितरण पश्चात 1:1 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पनि पारित गर्नेछ। यसका साथै सभाले 7 जना सञ्चालकको सङ्ख्या घटाएर 5 जनामा झार्ने प्रस्ताव पनि पारित गर्नेछ। अब अर्को न्युज रहेको छ तेह्रथुम पावरको बारेमा। तेह्रथुम पावरको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। तेह्रथुम पावर कम्पनी लिमिटेडले भदौ 9 गतेदेखि सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओका लागि आवेदन दिने आज भदौ 13 गते अन्तिम दिन रहेको छ। कम्पनीले 8 करोड रुपियाँ बराबरको आइपिओको निष्कासनमा लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 8 लाख किता साधारण सेयर निष्कासन गरेको। निष्कासन गरेको कुल सेयरमध्ये 2% सेयर कर्मचारीका लागि र 5% सेयर सामूहिक लगानी कोषलाई छुट्याएको छ। सर्वसाधारणले बाँकी 7,44,000 किताका लागि आवेदन दिन सकिन्छन्। सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्छ भने अधिकतममा 60,000 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP IR BB- rating प्रदान गरेछ। यसले कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सिया सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। अब अर्को न्युज रहेको छ आजको नेप्से सम्बन्धी। नेप्से घटे पनि कारोबारमा तेजी, किन घट्यो त बजार? आज जुन कारोबार घटेको छ अर्थात् नेप्से घटेको छ, किन घट्यो त भन्ने बारेमा हामीले कुरा गर्दछौँ। सेयर बजारमा आइतबार गिरावट आएको छ। फाइनेन्स बाहेक सबै समूहका सूचक तल झरेका छन्। नेप्से सूचक 49.18 अङ्कले घटेर 3044.87 बिन्दुमा आइपुगेको छ। 15 अर्ब 66 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम औसतमा आकर्षक हो। 227 कम्पनीको 2,48,88,000 किताबभन्दा बढीको सेयर कारोबार भएको छ। विशेषज्ञहरूका अनुसार बजार स्वाभाविक करेक्सनमा गएको हो। नेप्से 3200 बिन्दुभन्दा माथि गएपछि कारोबारीले नाफा बुक गरेका हुन्। भाउ उच्चतम बिन्दुमा पुगेका बेला बुक गर्नेहरू सक्रिय हुन्छन्। यसबाट बजार केही करेक्सन हुनु स्वाभाविक नै हो। अहिलेको समयमा बजार घट्नुमा 12 करोडको सीमा पनि लगानीकर्ताहरूले कारण मानेका छन्। हुन त एकजना व्यक्तिलाई 12 करोड सीमा दिनु त्यति नराम्रो पनि होइन, तर केही ठुला लगानीकर्ताका लागि भने यो सीमा सानो हुन सक्छ। तर यसले साना लगानीकर्ताहरूको हित प्रवर्धन गर्ने केन्द्रीय ब्याङ्कको बुझाइ छ। यस व्यवस्थाबाट अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले साना तथा मझौला ग्राहकहरू खोज्ने थाल्ने र उनीहरूलाई बोलाई बोलाई कर्जा दिन्छन् भन्ने उसको बुझाइ।
त्यति मात्र होइन, यसै बजारमा साना तथा मझौला लगानीकर्ताको सङ्ख्या वृद्धि गर्न सहयोग पुग्ने उनीहरूको विश्वास छ। यति बेला बजार घट्नु परेर अरू खास र प्रमुख कारण देखिएको छैन। बजार स्वाभाविक करेक्सनमा गएको, बजारमा बेला बेला यस्ता प्रवृत्तिहरू देखिरहन्छन्, घटबढ बजारको नियम हो। यसर्थ लगानीकर्ताले योजनाबद्ध हिसाबले अघि बढ्न सक्नुपर्छ। किन्न सक्ने क्षमता, होल्ड गर्न सक्ने अवधि अनि कम्पनीको समग्र अवस्थाका बारेमा अध्ययन गर्नुपर्छ। सामान्यतया बुल बजारमा ढिलो चाँडो सबै समूह र कम्पनीहरूको भाउ बढिरहेको हुन्छ। अझ कम पुँजी भएका कम्पनीको भाउ द्रुत रूपमा बढ्ने गर्छ, तर ठुला पुँजी भएका अनि लाभांश क्षमता भएका कम्पनीहरू तुलनात्मक रूपमा ढिलो बढ्ने हुन सक्छ। यसर्थ आम लगानीकर्ताले आफैले निर्णय गर्न सक्नुपर्छ। आफू कस्तो प्रकारको लगानीकर्ता बन्ने, कति समयसम्म होल्ड गर्ने अनि लाभांश क्षमता बढी भएकामा जाने वा कारोबार प्रकृतिको सेयरमा बस्ने भन्नेमा निर्णय गर्न सक्नुपर्छ। बजार समग्रमा बुल रनमै छ। यसर्थ बजारको औसत रेखाहरू माथितिरै हुने विशेषज्ञहरूको भनाइरहेको छ। बजारको चक्रीय नियम, सस्तो ब्याजदर अनि नयाँ लगानीकर्ताको आगमनले नेप्से वृद्धिको थप सम्भावनाहरू देखाएको छ। दुई कम्पनीको भाउमा सकारात्मक सर्किट लागेको छ। हाइड्रो पावर समूह सबैभन्दा बढी घटेको छ। 1 अर्ब 31 करोड रुपैयाँभन्दा बढी सहित खरिद बिक्री रकममा अरुण भ्याली हाइड्रो पावर अग्रस्थानमा रहेको छ। त्यसै गरी दोस्रो र तेस्रो क्रमशः अरुण कावेरी हाइड्रो पावर र जीवन विकास लघुवित्त परेका छन्।